आदरणीय श्रोताहरू, विदुर नीतिकै सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। विदुरले महाराज धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो। भीष्मस्य कोपस्तवचैव कल्प द्रोणस्य राज्ञस्य युधिष्ठिरस्य उत साधयेल्लोकमिमं प्रवृद्ध श्वेतो गृहस्थिर्यगिवा पतन्खे। आकाशमा तेर्सो परेर उदाएको धूमकेतु पुच्छे ताराले जसरी संसारभरि नै अशान्ति र उपद्रव खडा गर्दछ, त्यसै गरी भीष्म, तपाईँ धृतराष्ट्र, द्रोणाचार्य तथा राजा युधिष्ठिरको बढ्दै गएको रिसले यो संसारलाई संहार गर्न सक्दछ। तव पुत्र शतं चैव कर्णः पञ्च च पाण्डवाः पृथिवीमनुशासेयुरखिलां सागराम्बराम। हे धृतराष्ट्र, तपाईका 100 छोराहरू कर्ण र पाण्डुपुत्रहरू मिले भने आकाशसहित सम्पूर्ण पृथ्वीकै शासन चलाउन सक्षम हुनेछन्। धार्तराष्ट्रावनं राजन् व्याघ्र पाण्डुसुता मताः मा वनं छिन्दिश व्याघ्रं मा व्याघ्रान्निनशन् वनात् नस्पाद् वनवृते व्याघ्रान् व्याघ्रानुसूर्यिते वनं वनं हि रक्षते व्याघ्रैर्व्याघ्रान् रक्षति काननम्। हे धृतराष्ट्र, दुर्योधन, दुशासन आदि तपाईँका छोराहरू वन जङ्गल जस्तै छन्। युधिष्ठिर, अर्जुन आदि पाण्डुका छोराहरू बाघ समान छन्, व्याघ्र समान। यसैले बाघ भनेको पाण्डव सहित वन भनेको कौरवलाई नाश नगर्नुहोस्, नमास्नुहोस्। बाघले वनको रक्षा गर्दछ भने वनले बाघको रक्षा गर्दछ। यी दुवै थरी एक अर्काका परिपूरक हुन्। त्यसकारण वन र बाघ रूपी कौरव र पाण्डवहरू एक आपसमा मिलेर एक अर्काको रक्षा कार्यमा जुटेर बस्छन्, जुटिरहन्। न तथेच्छति कल्याणान् परेषां वेदितुं गुणान् यथैषां ज्ञातुमिच्छन्ति नैर्गुण्यं पापचेतसः। दुष्ट बुद्धि भएका मानिसहरू अरूहरूका असल गुणहरूका सम्बन्धमा बुझ्ने चाहना गर्दैनन्, बरु उल्टै मानिसको अवगुण भने खुबै पत्ता लगाउन खोज्दछ। अर्थसिद्धिं परामिच्छिन् धर्म वेवादितश्चरेत् नै धर्मार्थ पैत्यर्थः स्वर्गलोकादिवामृतम्। जो व्यक्ति धर्म, अर्थ, काम, मोक्ष यो चतुर्वर्ग फल प्राप्तिको चाहना गर्दछ, उसले सबैभन्दा पहिले धर्मको बाटोमा हिँड्नु पर्दछ। धर्मले अर्थ पैदा गर्दछ। स्वर्गबाट अमृतलाई छुट्टै राख्न नसके जस्तै धर्मबाट पनि अर्थलाई अलग्याउन सकिँदैन। यस्यात्मा विरतः पापात् कल्याणे च निवेशितः तेन सर्वमिदं बुद्धं प्रकृतिर्विकृतस्य या। जसको आत्मा अथवा मन, आत्मा र मन पाप कर्म छोडेर शुभ कर्मतर्फ लागिसकेको जसको, उसले सांसारिक प्रकृति र विकृतिलाई बुझेको हुन्छ भने अरू के के हुन्छ। यो धर्ममर्थ कामं च यथा कालं निषेवते धर्मार्थ काम संयोगं स्वमुत्रेह च विन्दति। जसले समय अनुसार धर्म, अर्थ र काम यी तीन कुरालाई यथासमय अपनाउँदै जान्छ, उसले यो लोक र परलोक दुवै ठाउँमा धर्म अर्थको यी तीनै कुरालाई सम्मिलित रूपले प्राप्त गर्न थाल्दछ। शम्नि यच्छति यो वेग मुत्थितं क्रोधहर्षयोः सश्रियो भाजनं राजन यश्चात् पत्सु न मुह्यति। हर्ष र क्रोधद्वारा पैदा हुने वेगलाई जसले बुद्धि लगाएर नियन्त्रणमा राख्दै आपत्ति पर्दा पनि हडबड गर्दैन, हडबडाउँदैन, त्यस किसिमको मानिसलाई धन सम्पत्ति प्राप्त हुने गर्दछ। बलं पञ्चविधं नित्यं पुरुषाणां निबोध मे यत्तु बाहुबलं नाम कनिष्ठं बलमुच्यते।
अमात्यलाभो भद्रं ते द्वितीयं बलमुच्यते। तृतीयं धनलाभं तु बलमाहुर्मनीषिणः। यत्त्वस्य सहजं राजन् पितृपैतामहं बलम्। अभिजातबलं नाम तच्चतुर्थं बलं स्मृतम्। येन त्वेतानि सर्वाणि संगृहीतानि भारत। यद्बलानां बलं श्रेष्ठं तत् प्रज्ञाबलमुच्यते। मानिसहरूका पाँच किसिमका बल हुन्छन्, शक्ति हुन्छन्। यीमध्ये बाहुबल कनिष्ठ बल हो, यसलाई शारीरिक बल पनि भनिएको छ। त्यसै गरी दोस्रो बल सुयोग्य मन्त्रीलाई प्राप्त गर्नु हो, पाउनु हो भने विद्वानहरूको भनाइ बमोजिम धन प्राप्त हुनु तेस्रो बल मानिएको छ। त्यसै गरी पिता पुर्खाबाट प्राप्त भएको बल अर्थात् मानिसको स्वाभाविक बल, कुटुम्बहरूको बल, जसलाई अभिजात बलको संज्ञा दिइएको छ भने चौथो किसिमको बल हो यो। त्यसकारण यी सबै चारै किसिमका बलहरू जसबाट सङ्ग्रहित भएको छ त्यस किसिमको बललाई बुद्धिबल भनिन्छ। यो नै अन्य सबै बलहरूमध्ये श्रेष्ठ मानिएको छ। महते योपकाराय नरस्य प्रभवेन्नरः तेन वैरं समासज्य दूरस्थोस्मिति नाश्वसेत्। जुन पुरुषले अरूको ठूलो उपकार गर्न सक्दछ त्यस्ता व्यक्तिसँग वैरभाव गर्नु हुँदैन। साथै म आफू उबाट टाढा बसेको छु, उसले मलाई के गर्ला र के बिगार्ला त भनेर निशङ्क बसेर रहनु पनि हुँदैन, त्यसरी बस्नु हुँदैन। स्त्रीषु राजसु सर्पेषु स्वाध्याय प्रभुशत्रुषु भोगेष्वायुषि विश्वासं कः प्राज्ञ कर्तुमर्हति। स्त्री र राजा आफ्नो चञ्चल स्वभाव भएका कारण, सर्पहरू डस्ने स्वभाव भएकोले, स्वाध्याय पढाइ दोहोर्याएर नपढ्दा बिर्सिने भएका कारण, सदैव एकाग्र चित्त नरहनाले गर्दा मालिक र शत्रु, भोगविलास र आयु गर्दा नाश, भोगविलास गर्दा आयु नाशवान हुनुको कारणले यी कुराहरूलाई कुन चाहिँ बुद्धिमान व्यक्तिले विश्वास गर्छ र, अर्थात् गर्नु हुँदैन। स्त्री, राजा, सर्प, स्वाध्याय, मालिक, शत्रु, भोग, आयु यी कुराहरूमा पूर्ण भरोसा गर्नु आफैलाई धोका दिनु बराबर हो। प्रज्ञाशरेणाभिहतस्य जन्तोश्चिकित्सका सन्ति न चौषधानि न होम मन्त्रा न च मङ्गलानि नाथर्वणा नाप्यगधा सुसिद्धा। जसलाई बुद्धिबाणले प्रहार गरिएर त्यसबाट आहत जीवका लागि वैद्य, औषधि, यज्ञ, शान्ति, स्वस्ति आदि मन्त्र, माङ्गलिक अनुष्ठान, अथर्ववेद अनुरूपको प्रयोगहरू र पारो भस्म आदिले भलिभाँति शोधन गराइएको रसादिले पनि त्यसलाई निको बनाउन सक्दैन। सर्पश्चाग्निश्च सिंहश्च कुलपुत्रश्च भारत नावज्ञेया मनुष्येण सर्वे हेतेति तेजसः। मानिसले सर्प, आगो, सिंह र आफ्नो कुलमा जन्मेको व्यक्ति अथवा कुलीन व्यक्तिलाई अनादर गर्नु हुँदैन। यी सबै ज्यादै तेजस्वी हुन्छन्। सर्पलाई चोट पुर्यायो भने उसले कालान्तरमा बदला लिन्छ। सर्पले आफूलाई पीडा दिनेलाई राम्रोसँग चिनेको हुन्छ। सिंहले पनि पीडा परेपछि मानिसलाई मारेरै छोड्दछ। आगोको सानो झिल्कोलाई पनि उपेक्षा गर्नु हुँदैन, यसले थोरै समयमा नै बढेर स्वाहा बनाइदिन्छ। यसैले सर्प, आगो, सिंहलाई पीडित अथवा उपेक्षित गर्नु हुँदैन, होइन भने यिनीहरूलाई मारी नै दिनु बेस हुनेछ। यसैगरी कुलीन पुरुषलाई पनि अपमान गर्नु हुँदैन। हुन त कुलीन अथवा घरानिया व्यक्तिले बदलाको भावना प्राय लिँदैनन्। यदि लिन खोजे भने सम्पूर्ण राष्ट्रलाई नै नष्ट बनाउन सक्दछन्। आचार्य चाणक्यले नन्दबाट अपमानित हुन गएपछि नन्द वंशलाई नै समूल नाश गरिदिएको ऐतिहासिक तथ्य यसको उदाहरण हो। अग्निस्तेजो महल्लोके गूढस्तिष्ठसि दारुषु न चोपयुङ्क्ते तद्दारु यावन्नो दीप्यते वरैः स एव खलु दारुभ्यो यथा निर्मथ्य दीप्यते तथा रुचवनं चान्यर्निर्मथ्य अग्निर्दहत्याशु तेजस। संसारमा आगो नै यस्तो महान तेजिलो छ कि यो रुखको टोड्काभित्र लुकेर बसेको हुन्छ। जबसम्म अरूले यसलाई सल्काइदिँदैनन् त्यस बेलासम्म यसले काठलाई डढाउँदैन। आगो लुकेर काठभित्र बसेको हुन्छ। त्यस काठलाई मन्थन गरेर बालिदियो भने त्यस आगोले आफू बसेको काठलाई, जङ्गललाई र अरू चिजबिज सबैलाई तुरन्त जलाइदिन्छ। एवमेव कुले जातः पावकोपमतेजसः क्षमावन्तो निराकारः काष्ठेऽग्निरिव शेरते। कुलीन पुरुष अग्नि समान तेजस्वी भएर पनि आफ्नो बारेमा प्रकट गर्दैनन् केही। यिनीहरू काठमा रहेको आगो जस्तै निराकार हुन्छन्। त्यसकारण पाण्डवहरू कुलीन छन्, उनीहरूलाई धेरै नरगड्नुहोस् तपाईँ। उनीहरूभित्रको आगो दन्कन थाल्यो भने त्यसले सबैलाई नष्ट बनाइदिन्छ। लता धर्मात्वं सपुत्रः शालाः पाण्डुसुता मताः न लता वर्धते जातु महाद्रुममनाश्रिता। हे राजन, हे धृतराष्ट्र, तपाईँ आफ्ना छोराहरूसहित एउटा कोमल लहरा त्यान्द्रो बराबर हुनुहुन्छ। पाण्डवहरू सालको ठूलो रुख समान छन्। लहराले ठूलो वृक्षको आड नपाई कहिले पनि बढ्न सक्दैन, झाँगिन पाउँदैन। वनं राजंस्तव पुत्रोऽम्बिकेयौ सिंहान् वने पाण्डवांस्तात वृद्धिः सिंहैर्विहीनं हि वनं विनश्येत् सिंहा विनश्येयुरिते वनेन। तपाईका छोरा कौरवहरू एउटा जङ्गल समान हुन्, वन हुन्। पाण्डवहरूलाई यस वनमा रहने सिंह समान हुन् भन्ने बुझ्नुहोस्। सिंहको अभावमा वन नष्ट हुन्छ, त्यसैगरी वन बिना सिंह पनि नष्ट हुन्छ भनेर महाभारतको उद्योग पर्वको यो प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ पाँचौँ अध्यायको भने अब छैटौँ अध्यायको यो प्रसङ्ग, उद्योग पर्वको 38औं अध्यायको प्रसङ्ग पनि हामी यहाँहरू समक्ष राख्नेछौँ। विदुर भन्नुहुन्छ, ऊर्ध्वं प्राणाहित्क्रामन्ति युनः स्थविरायति प्रत्युत्थानाभिवादाभ्यां पुनस्थान प्रतिपद्यते। अप्रत्याशित रूपले वृद्ध पाको महान व्यक्ति कुनै कम उमेर भएको नवयुवकको घरमा पुग्यो भने, पुग्दछ भने त्यति बेला त्यस नवयुवकलाई होस हवास नै हराए जस्तै हुन्छ। प्राण नै जाला जस्तो गरेर स्वा स्वा गर्न थाल्दछ। त्यसपछि बिस्तारै जब ऊ अभ्यागत आगन्तुकको स्वागतका लागि उठेर नमस्कार गर्दछ अनि मात्र ऊ आफ्नो पूर्वस्थितिमा आउँदछ, आइपुग्दछ। पीठं दत्त्वा साधवेभ्यागतायो आनीयापः परिनिर्णिज्य पादौ सुखं पृष्ट्वा प्रतिवेद्यात्मसंस्थां ततो दद्यात् अन्नमवेक्ष्य धीरः। कुनै धीर पुरुष जब सज्जनको घरमा आउँदछन्, घरमा भएका घरवालाले सबैभन्दा पहिले आसन दिएर बसाउने काम गरोस्। त्यसपछि पानी ल्याएर पाद प्रक्षालन गरोस्। भलाकुसारी गरिसकेपछि आफ्नो परिचय बताओस्। त्यसपछि आवश्यकता हेरेर भोजन गराओस्। यस्योदकं मधुपर्कं च गां च न मन्त्रवित् प्रतिगृह्णाति गेहे लोभाद् भयादयकार्पण्यतो वा तस्यानर्थं जीवितमाहुरार्य। कुनै व्यक्तिले वेदवेत्ता ब्राह्मणलाई जल, मधुपर्क र गाई आदि सामग्री प्रदान गर्दछ, तर ब्राह्मणले दातामा लोभ, भय, कन्जुसी गरेको आभास पाएर मतलबी दान हो भन्ने ठानेर यी सामग्रीहरू स्वीकार गरेनन् भने दान नै गर्ने भए तापनि यस्ता गृहस्थीको जीवन व्यर्थ हुन्छ भनेर मान्यजनहरूले भन्ने गर्नुभएको छ। चिकित्सकः शल्यकर्ता वकीर्णी स्तेनः क्रूरो मद्यपो भ्रूणः च सेनाजीवी श्रुतिविक्रायकश्च वृषं प्रियो तिथिर्नोदकार्यः। पैसा कमाउने उद्देश्यले औषधि उपचार गर्ने वैद्य अथवा डाक्टर, मर्मान्तक पीडा दिने चिरफार गर्ने शल्य चिकित्सक, ब्रह्मचर्य पालना गर्न नसकेको, चोर, क्रूर, जड्या, गर्भ तुहाउने, भाँडामा दङ्गा फसाद गरी हुल्या पेसा गुण्डा गरी गरेर जीवनयापन गर्ने व्यक्ति, वेदको ज्ञानलाई बेच्ने अर्थात् पैसा लिएर वेद पढाउने काम गर्ने व्यक्तिहरू घरमा आउँदा गोडा धुने र पूजा सत्कार आदि कार्य गर्न हुँदैन अथवा त्यस्ता व्यक्तिको स्वागत पनि नगरोस्। यस किसिमका मानिसहरू भए पनि आफ्नो घरमा आउँदा आदर गर्न भने आफूले छोड्नु हुँदैन। त्यस्ता व्यक्ति आइहाले भने पनि गर्नुपर्दछ भन्ने यसको आशय हो। अविक्रयं लवणं पक्वमन्नं दधिक्षीरं मधुतैलं घृतं च तिलामांसं फलमूलानि शाकं रक्तं वासः सर्वगन्धागुडास्य। नुन, पकाएको अन्न, दही, दुध, मह, तेल, घिउ, तिल, मांस, फलफुल, मुला अथवा गाजर, सागपात, रातो रङ्गको लुगा, सुवास, धूप, अत्तर आदि, गुड अथवा सक्खर आदि बेचबिखन गर्नु हुँदैन भनेर बताइएको छ। तर अहिले त्यो सम्भव छैन। बिक्री गर्न अयोग्य वस्तुको फेहरिस्त न्यूनाधिक रूपमा मात्र शास्त्रहरूमा चर्चा गरिएको छ। यी सबै चर्चा गरिएको कुनै गृहस्थीको घरमा आएर आफैले प्रयोग गर्ने उद्देश्यले मागेमा पैसा नलिई गृहस्थीले दिनुपर्दछ भन्ने यस श्लोकको आशय हो, मनसाय हो। अर्थात् कोही व्यक्तिलाई खाँचो भयो र लिन आयो भने पैसा लिएर नदिनु। अहिलेको समयमा मिसावट गरेर बिक्री गर्ने प्रचलन बढी मात्रामा हुने गरेको हुनाले दुध, तेल, घिउ आदि उपभोग्य पदार्थ बिना रकम सीमित मात्रामा उपभोक्तालाई दिने गर्दा सम्भावित मिसावटी दुष्कार्यहरू परोक्ष रूपले हतोत्साहित हुँदै जानेछन् भन्ने आशय यो श्लोकले बताएको छ, अघि सारेको छ। अरोषणो यः समलोष्टाश्मकाञ्चन प्राहीण शोको गतसन्धि विग्रह निन्दा प्रशंसोपरत प्रिया प्रिये त्यजन्नुदासीन वदेषु भिक्षुकः। क्रोध अथवा रिस नगर्ने, वृद्ध ढुङ्गो र सुनलाई सबै एक नाश सम्झने, बराबर सम्झने, शोक र पीरले मुक्त भएको सन्धि र झगडा नगर्ने, निन्दा र प्रशंसा दुवैमा समभाव राख्ने, मन परेको नपरेको जे जस्तो सुकै वस्तु होस् त्यागिदिने, यस किसिमको उदासीन समान भएको सन्यासी अत्यन्त महान र पुण्यात्मा हुन्छन् भने अरू के के हुन्छ। निवारमूलेङ्गुदशाकवृत्तिः सुशयातात्माग्निकार्येषु चोद्यः वने वसन्नतिथिष्वप्रमत्तो धुरन्धर पुण्यकृदे सदापश। वनमा पैदा हुने पदार्थ तृणधान्य को चामल, कन्दमूल, चिउरी, सागपात आदि खाएर जीवन धान्ने, मनलाई नियन्त्रणमा राख्ने, अग्निहोत्र आदि यज्ञ गर्ने, वनमा बसेर पनि अतिथि सत्कारमा सदैव तत्पर रहने वानप्रस्थी पुण्यात्मा तपस्वीजनहरूलाई श्रेष्ठ मानिएको छ। अपकृत्य बुद्धिमतो दूरस्थोस्मिति नाश्वसित दीर्घौ बुद्धिमतो बाहु याल्याम हिंसति हिंसितः। जसले बुद्धिमान व्यक्तिको ठूलो हानि नोक्सानी गरेको छ, हानि नोक्सानीमा परेर टाढा गई बसेको भए पनि म त्यो मानिसदेखि टाढा बस्दछु, रहन्छु, उसले मलाई के बिगार गर्ला त भन्ने कुरा मनमा नल्याओस्। किनभने सताइएको बुद्धिमान मानिसको हात लामो हुन्छ, अर्थात् ज्यादै उनीहरू शक्तिशाली हुन्छन्। उसले आफ्नै बाहुबलले बदला लिएर नै छाड्नेछ। न विश्वसेद विश्वस्ते विश्वस्ते नाति विश्वसेत विश्वासाद भयमुत्पन्नं मूलान्यपि निकृन्तति। विश्वास गर्न नहुने मानिसलाई कहिले पनि विश्वास नगरोस्। तर जो विश्वास गर्न लायक मित्र नै भए पनि उसलाई अत्यधिक मात्रामा विश्वास नगरोस्, किनभने यस किसिमको अत्यधिक विश्वासले भय पनि पैदा गराउँदछ। विश्वस्त व्यक्तिबाट उत्पन्न भएको भय शत्रुको भयभन्दा पनि ज्यादै डरलाग्दो हुन्छ, भयङ्कर हुन पुग्दछ। यस्तो भयले व्यक्तिलाई जरैदेखि नष्ट बनाउँदछ।
अनिर्सुर्गुप्तदारस्य संविभागी प्रियं वदः श्लक्ष्णो मधुरवाक् स्त्रीणां न चाशां वशगो भवेत्। सज्जन व्यक्तिले कहिले पनि कसैको ईर्ष्या र डाह नगरोस्, स्त्रीवर्गको रक्षा गरोस्, सम्पत्तिको पनि परस्परमा नोकर चाकर समेतलाई दिएर भागबण्डा गरेर उपभोग गरोस्, मिठो बोली बोल्ने गरोस्, स्वभावमा सरलता रहोस्, नारीहरूसँग मधुर वचन बोलोस्, तर स्त्रीका वशमा भने पर्दै नपरोस्, नपर्ने गरोस्। पूजनीया महाभागाः पुण्याश्च गृहदीप्तयः स्त्रियः श्रियो गृहस्योक्तास्तस्मात् रक्षा विशेषतः। स्त्रीहरूलाई घरकी लक्ष्मी समान लक्ष्मी तथा आदरयोग्य भनिएको छ। यिनीहरू सौभाग्यशालिनी पवित्र घरको शोभा बढाउनका लागि समर्थ छन्। यसैले विशेष रूपले गृहिणीको रक्षा गर्नुपर्दछ। गृहिणीको जुन घरमा अभाव हुन्छ त्यो घर श्मशान बराबर हुन्छ भनेर बताइएको छ। पितुरन्तः पुरं दद्यान मातुर दद्यान महानसं गोषु चात्मसमं दद्यात् स्वयमेव कृषिं व्रजेत् भृत्यैर्वाणिज्यचारं च पुत्रैः सेवेत च द्विजान्। कुनै पनि व्यक्तिले आफ्नो अन्तःपुर सम्बन्धी कामको जिम्मा आफ्नो पितालाई लगाओस्, किनकि पिता समानको हितैषी व्यक्तिहरू कुनै पनि व्यक्ति हुन सक्दैन। भान्सा र खाना पिउने कुराको व्यवस्था आफ्नी माताको जिम्मामा राखोस्। गाई वस्तुभाव र सम्पत्तिको देखभाल आफ्नो आत्मीय एवं मन परेको मानिसद्वारा गराओस्। खेतीपातीको हेरचाह आफू स्वयंले गरोस्। व्यापार र लेनदेनको काम कारबाही नोकर अथवा सेवकद्वारा गराओस् र ब्राह्मणहरूको सेवा भने आफ्नो पुत्रबाट गराउने गर्नुपर्दछ। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू। अद्भ्योऽग्निर्ब्रह्म तच्छत्र मश्मनो लोहमुत्थितं तेषां सर्वत्रगं तेजः स्वासु योनिषु साम्यति। पानीबाट आगो, ब्राह्मणबाट क्षत्रिय, पत्थरबाट फलाम आदि धातुहरू पैदा भएका छन्। यसकारण यसैले पैदा भएका वस्तुहरूको सर्वव्यापी प्रभाव पनि आफूलाई पैदा गर्ने वस्तुहरूमा नै गएर शान्त हुन पुग्दछन्। अर्थात् पानीले निमाउने काम गर्दछ, ब्राह्मणहरूले क्षेत्रीलाई शान्त बनाउँदछन् अनि फलामलाई पनि कडा पत्थरले नै बङ्ग्याउने काम गर्दछ, बङ्गाइदिने गर्दछ। नित्यं सन्तः कुले जाताः पावकोपमतेजसः क्षमावन्तो निराकाराः काष्ठेऽग्निरिव शीरते। श्रेष्ठ कुलमा पैदा भएका अग्नि समान तेजस्वी साधु पुरुषहरू सदैव क्षमाशील हुन्छन्। यस किसिमका विकार रहित व्यक्ति रुखको टोड्काभित्र लुकेर रहेको आगो समान सदैव शान्त भएर बस्दछन्। यस्य मन्त्रं न जानन्ति बाह्याश्चाभ्यन्तराश्च स राजा सर्वतश्चक्षुश्चिरमैश्वर्यमश्नुते। जसको गुप्त कुरालाई उसको शत्रु र मित्र कसैले पनि थाहा पाउन सक्दैनन्, त्यस किसिमको गम्भीर स्वभाव भएको राजाले नै लामो समयसम्म ऐश्वर्यलाई उपभोग गर्न सक्दछ, पाउँदछ। करिष्यन्न प्रभावेश कृतान्येव तु दर्शयेत् धर्मकामार्थ कार्याणि तथा मन्त्रोभिधीयते। धर्म अर्थ काम सम्बन्धका पछि गरिने कामहरूका सम्बन्धमा पूर्व जानकारी दिइरहनु हुँदैन। अर्थात् धर्म, काम र अर्थको कुरोको पूर्व जानकारी गराउनु हुँदैन। कामहरू भइसकेपछि मात्र प्रकट गर्नुपर्दछ। यस्तो गर्ने गर्यो भने राजा अथवा शासकका गोपनीय कुराहरू अथवा विचारका सम्बन्धमा कसैले चाल पाउन सक्दैन, भनक पनि पाउँदैन। भने ज्यादै मननीय प्रसङ्गहरू छन् आदरणीय श्रोताहरू, फेरि आगामी दिनमा हामी यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।